रहेका छौँ। आज कति अध्यायमा पुगेको छ यहाँलाई थाहा छ? कति अध्याय? हजुर, यो कुराहरू यहाँलाई थाहा हुनुपर्छ है। हामीले फिलिपीको पुस्तक 3 अध्यायमा हामी पुगेका छौँ। योभन्दा अगाडि हाम्रो गुरुआमा अरुणा म्यामले हामीलाई परमेश्वरको वचन भन्नुभएको थियो है। मैले किन यहाँ सबैजनालाई अहिले नै उठाएँ भन्दाखेरि चाहिँ यहाँहरूलाई केही क्वेसनहरू म सोध्न चाहन्छु। हामीले गएको हप्ता अथवा अगाडिको हप्ताहरूमा चाहिँ विशेष गरी भाग भाग गरेर हामीले फिलिपीको पुस्तकबाट परमेश्वरको वचनलाई सुनिरहेका छौँ। आज मेरो पालोसम्म आइपुग्दाखेरि कति भागसम्म हामी पुग्यौँ यहाँहरूलाई थाहा छ? हामी कति भागसम्म पुग्यौँ? कतिवटा भागहरू हेऱ्यौँ र त्यसबाट के के सिक्यौँ भनेर मैले यहाँहरूको बिचमा यो क्वेसन राखेँ। यहाँहरूलाई थाहा छ भने यहाँहरूले भन्न सक्नुहुन्छ कतिवटा भागहरू हामीले हेऱ्यौँ। हजुर, 7वटा भाग हामी हेऱ्यौँ होइन। म छिटो छिटो जान्छु। हामीले 7वटा भाग हेरिसकेका छौँ। के के कुराहरूलाई हामी हेऱ्यौँ भन्ने कुराहरूलाई छोटकरी रूपमा हामी अगाडि जाउँ है। हामीले भाग 1मा परिचयबाट धन्यवाद विषयमा फिलिपीको 1:1-11 सम्मलाई हामीले हेरेका थियौँ है। धन्यवाद दिँदा चाहिँ कसरी आनन्द महसुस हुन्छ है, धन्यवाद दिने कुराहरूमा पनि आनन्द हामीले महसुस गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ भने भाग 2मा कष्टमा आनन्द भन्ने विषयमा हामीले हेरेका थियौँ है। कष्टमा पनि हामीले परमेश्वरमा चाहिँ ख्रिस्टमा चाहिँ कसरी आनन्द मनाउने भन्ने कुराहरूलाई हामीले हेरेका छौँ। त्यसै गरी भाग 3मा चाहिँ एकतामा आनन्द भन्ने विषयमा हामीले हेरेका छौँ। अनि त्यसै गरी भाग 4मा आज्ञापालन र परिश्रममा आनन्द भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ भने भाग 5मा चाहिँ प्रभुको सेवकहरूको आदर गर्नमा आनन्द भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ भने भाग 6मा चाहिँ ख्रिस्टलाई पाउनमा आनन्द भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ है। अनि त्यसै गरी भाग अन्तिम योभन्दा अगाडिको भाग 7मा चाहिँ योभन्दा अगाडिको हप्तामा हामीले हेर्दै थियौँ क्रिस्चियन दौडमा आनन्द भन्ने विषयमा हामीले फिलिपीको पुस्तकबाट पावलले भन्नुभएका कुराहरूबाट हामीले सिकिरहेका थियौँ है। मलाई थाहा छैन यहाँहरूले यो फिलिपीको पुस्तकबाट यो शिक्षक यो विषयहरूबाट कतिको आशिष पाउँदै हुनुहुन्छ है, परमेश्वरले यहाँको जीवनमा कसरी काम गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन। हामीले विचार गर्नुपर्छ, यहाँहरू आफैले पनि विचार गर्नुहोस्। जब जब परमेश्वरको वचन आउँछ त्यो वचनले चाहिँ केही न केही काम चाहिँ गर्नुपर्छ है। कतिजना मानिसहरूले, कतिजना व्यक्तिहरूले भन्नुहुन्छ है, अगाडिबाट वचन बढ्दै बोल्दै गर्दाखेरि चाहिँ मलाई पनि लागेको थियो, सायद यहाँहरूलाई पनि लागेको होला, यो वचन चाहिँ आज मेरै लागि हो है, यो वचनले चाहिँ मलाई नै घोचेको हो हुन्छ नि, त्यो एउटा फिल हुन्छ नि, त्यो मलाई पनि भएको छ, मलाई लाग्छ यहाँहरूलाई पनि भएको छ। हो, त्यो नराम्रो होइन, त्यो लाग्नु नै पर्छ। यदि तपाईँहरूलाई त्यो वचनले लागेन भने चाहिँ तपाईँहरूको हृदयमा त्यो वचनले काम गर्दैन। जब जब तपाईँहरू परमेश्वरको वचनलाई सुन्नुहुन्छ अनि मलाई नै लागेको हो, यो वचन चाहिँ मलाई नै हो जस्तो लाग्छ भने त्यो राम्रो हो। त्यो वचनले तपाईँको हृदयमा पोजिटिभ तरिकाले काम गर्नु पर्यो है। त्यही कारण हामी जब जब परमेश्वरको वचन सुन्छौँ, पढ्छौँ, ती कुराहरूले चाहिँ हाम्रो हृदयमा काम गर्नुपर्ने हुन्छ है त। हामी अगाडि जाउँ। मलाई विषय दिएको थियो, विशेष गरी विषयमा के थियो भन्दाखेरि मैले पाएको विषय चाहिँ स्वर्गको नागरिक हुनुमा आनन्द भन्ने विषयलाई मैले पाएको छु। फिलिपीको पुस्तक 3:17-21 सम्म यो भित्रबाट चाहिँ हामीले स्वर्गको नागरिक हुनुमा आनन्द भन्ने कुराहरूलाई चाहिँ हामी विशेष हेर्नेछौँ है त। अब हामी खण्डतिर जाउँ। यहाँ सबैजनाले खोलिसक्नुभयो होला। फिलिपी 3:17-21 सम्मलाई हामी सबैजना मिलेर पढ्नेछौँ। म 1 2 3 भन्नेछु, यहाँ हामी सबैजना मिलेर पढ्नेछौँ। 1 2 3। हाय हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरै पटक बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रु जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ।
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशूको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई आफ्नो अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नो महिमाको शक्ति जस्तै बनाउन। आमेन। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। अब हामी यो भित्र जानुभन्दा पनि यहाँ सबैजना बस्न सक्नुहुन्छ कृपया गरिकन, होइन? हामीले पाएको विषय चाहिँ के छ भन्दाखेरि स्वर्गको नागरिक हुनुमा आनन्द। विशेष गरी आनन्दकै कुराहरूलाई हामीले गएको हप्तादेखि नै हेरिरहेका छौँ। एकतामा आनन्द, कष्टमा आनन्द, होइन, आदर गर्ने कुराहरूमा आनन्द भन्ने कुराहरूलाई विशेष आनन्दलाई नै लिएर हामीले परमेश्वरको वचनलाई हेरिरहेका छौँ। त्यही कारण आज हामीले हेर्न लागिरहेको विषय चाहिँ के छ भन्दाखेरि स्वर्गको नागरिक हुनुमा आनन्द भन्ने कुराहरूलाई चाहिँ हामी विशेष गरी हेर्नेछौँ। अनि यहाँभित्र जानुभन्दा अगाडि चाहिँ म यहाँहरूलाई फेरि पनि एउटा क्वेसन सोध्न चाहन्छु। यहाँहरूको विचारमा चाहिँ यो फिलिपीको पुस्तकलाई यहाँहरूले सुन्दै गर्दाखेरि, प्रचारलाई सुन्दै गर्दाखेरि चाहिँ स्वर्गको नागरिक चाहिँ कस्तो हुनुपर्छ जस्तो यहाँहरूको विचारमा लाग्दछ? एक दुईजनाले भन्नुहोस्, स्वर्गको नागरिक चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँहरूको विचारमा? यो फिलिपीको पुस्तकलाई पढ्दै गर्दाखेरि मलाई लाग्छ यहाँहरूले पढ्नुभयो होला। फिलिपीको पुस्तक 1 देखि 7 अध्यायसम्म छ, यहाँहरूले पढ्नुभयो होला। कतिसम्म छ? खै त अनि भन्नु भएन त, म गलत छु भने गलत छ भनेर भन्नु न। फिलिपीको पुस्तक 1 अध्यायदेखि 4 अध्यायसम्म छ। अनि यहाँहरूको विचारमा चाहिँ स्वर्गको नागरिक चाहिँ कस्तो हो जस्तो यहाँहरूलाई लाग्छ? स्वर्गको नागरिक चाहिँ यस्तो खालको हुनुपर्छ जस्तो हुन्छ नि है, त्यस्तो केही छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। ल ठिकै छ, त्यो पनि हामी अगाडि जाउँ किनकि ढिलो भइसकेको छ। अब म अगाडि जानेछु अनि भन्नेछु स्वर्गको नागरिक चाहिँ कस्तो हुनुपर्छ कुराहरू है। यहाँ अगाडि छ, यहाँहरूले यो कुरालाई हेर्न पनि सक्नुहुन्छ है। मैले माथि लेखेको छु स्वर्गको नागरिक भनेर है। प्रेरित पावलको अनुसार स्वर्गको नागरिक केवल स्वर्ग जाने मानिस मात्र नभई यस संसारमा रहन्जेल स्वर्गीय राज्य अनुसार उहाँको वचनमा, मण्डलीको एकतामा, कष्टमा, धन्यवाद, आदान प्रदानमा, परिश्रममा, सेवकको आदर गर्नमा, आज्ञापालनमा, ख्रिस्टलाई पाउनुमा र क्रिस्चियन दौडमा आनन्दलाई पहिलो स्थानमा राखी आफ्नो आत्मिक जीवनलाई जिरहेका सम्पूर्ण विश्वासीहरूलाई भन्न खोजेका छन् है। स्वर्गको नागरिक चाहिँ कस्तो हुनुपर्दो रहेछ त? जुन यो मैले यो कष्टमा अनि यो मण्डलीको एकतामा यी सबै कुराहरू हामीले पहिले नै सिकिसकेका छौँ है। यी विषयहरू चाहिँ पहिले नै सिकिसकेका छौँ है। यी कुराहरूमा चाहिँ अगाडि भई आनन्दित भई आफ्नो विश्वासी जीवन अगाडि बढाउने विश्वासीहरू चाहिँ स्वर्गको नागरिकहरू रहेछ भन्ने कुराहरू चाहिँ पावलले भन्दै हुनुहुन्छ है। अनि फिलिपीमा भएको मण्डलीलाई प्रेरित पावलले भन्नुभए अनुसार तिमीहरू फिलिपी अथवा रोमको नागरिक मात्र होइनौ, तिमीहरू स्वर्गको नागरिक हौ। तिमीहरूको वास्तविक नागरिकता चाहिँ स्वर्गमा छ है। फिलिपीमा भएको विश्वासीहरूलाई चाहिँ पावलले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ फिलिपीको मात्रै होइन अथवा रोमको नागरिक मात्रै होइन, तिमीहरूको असली नागरिकता चाहिँ कहाँ छ त? स्वर्गमा छ भनेर पावलले भन्दै हुनुहुन्छ है। अनि आज हामी पनि नेपालसँगै होप मण्डलीको नागरिक मात्र नभई हाम्रो वास्तविक नागरिकता चाहिँ कहाँ छ त? कहाँ छ हाम्रो वास्तविक नागरिकता चाहिँ? स्वर्गमा छ। हामी होप मण्डलीको मात्रै होइन, हामी नेपाल देशको मात्रै होइन, हाम्रो असली नागरिकता, वास्तविक नागरिकता चाहिँ स्वर्गमा छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसकारण हामी स्वर्गको नागरिक हुनुको आनन्द लिन चाहन्छौँ भने हामीले विचार गर्नुपर्छ कि हाम्रो चालचलन, हाम्रो रहनसहन, सोच, हाम्रो इच्छाहरू, हाम्रो आशा अनि भरोसा र जीवनशैली कस्तो प्रकारको छ। आज तपाईँ अनि मैले विचार गर्नुपर्छ, यदि हामी स्वर्गको नागरिकहरू हौँ भने चाहिँ हाम्रो चालचलनहरू कस्तो छ, हामीले विचार गर्ने कुराहरू चाहिँ कस्तो छ, हामीले जिरहेको जीवनशैलीहरू चाहिँ कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ है। अनि प्रेरित पावलले यस्तै नागरिकहरूलाई स्वर्गको नागरिक भनेका छन् जसले उहाँले सिकाउनु भएको सबै शिक्षा र उहाँले दिनुभएको सबै जिम्मेवारीहरू र उहाँको सबै इच्छाहरूलाई आनन्दसँग लिन्छ। प्रेरित पावलले चाहिँ फिलिपीको पुस्तकमा त्यस्तै नागरिकहरूलाई चाहिँ स्वर्गको नागरिक भन्नुभएको छ कि जसले चाहिँ उहाँले सिकाउनु भएको, ख्रीष्टले सिकाउनु भएको सबै शिक्षाहरूलाई चाहिँ आनन्दसँग लिन्छ हैन। ख्रीष्टले दिनुभएको सबै आज्ञाहरूलाई चाहिँ आनन्द साथ आफ्नो जीवनमा चाहिँ स्वीकार गर्छ। त्यस्तै नागरिकहरूलाई चाहिँ स्वर्गको नागरिक भनेर प्रेरित पावलले भन्दै हुनुहुन्छ है।
अब हामी अगाडि बढौँ। विशेष गरी मैले यो खण्डलाई चाहिँ बुदागत रूपमा ल्याएको छु। बुदागत रूपमा हामी हेरौँ, अगाडि बढौँ। यदि हामी स्वर्गको नागरिक हुन चाहन्छौँ भने चाहिँ यो खण्डले हामीलाई के भनिरहेको छ, हामीले के गर्नुपर्छ भन्ने कुराहरूलाई मैले बुदागत रूपमा ल्याएको छु। 5वटा बुदा छ, म छिटो छिटो जानेछु। धेरै एक्सप्लेन गऱ्यो भने चाहिँ हामीसँग समय छैन, त्यही कारण हामी बुदागत रूपमा हेर्नेछौँ। पहिलो बुदामा चाहिँ यदि हामी स्वर्गको नागरिक हुनुमा आनन्दित हुने विश्वासीहरू हुन्छौँ भने हामीले सुरुमा गर्नुपर्ने कुरा के छ भन्दाखेरि ख्रिस्टीय असल उदाहरण पछ्याउने, पद 17ले हामीलाई भनिरहेको छ है। ख्रिस्टीय असल उदाहरण पछ्याउने कुराहरू पद 17मा प्रेरित पावलले भन्दै हुनुहुन्छ है, मेरो अनुसरण गर, मैले जस्तै गर, मैले पनि ख्रिस्टले जस्तै गरेको छु, ख्रिस्टको अनुसरण गरेको छु भन्ने कुराहरूलाई चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ है। प्रेरित पावलले भन्दैछन् कि मेरो अनुसरण गर, मैले जस्तै गर, मैले भनेका कुराहरूको अनुसरण गर, जुन मैले पनि ख्रिस्टको अनुसरण गर्दै उहाँको शिक्षालाई आनन्द साथ पालना गर्दै अगाडि बढ्दैछु। यसरी स्वर्गको नागरिकले ख्रिस्ट अनि ख्रिस्टको मार्गमा हिँड्ने असल विश्वासी, जसमा पास्टर अगुवा सबै पर्नुहुन्छ है। ख्रिस्टको मार्गमा हिँड्ने चाहिँ सबैजना विश्वासीहरू, त्यो चाहे साधारण विश्वासी होस् होइन, चाहे अगुवा हाम्रो अग्रजहरू किन नहोस् है, उहाँहरूको जीवनको असल उदाहरणलाई चाहिँ पछ्याउनुपर्छ है। उहाँहरूले गर्नुभएको सेवाका कुराहरू हुनसक्छ, उहाँहरूको जीवनमा देखिने असल उदाहरणहरू चाहिँ हामीले पछ्याउनु पर्दछ है। यदि हामी स्वर्गको नागरिक हुनुमा आनन्दित हुन्छौँ भने हाम्रो जीवन पनि अरू व्यक्तिहरूको लागि उदाहरणीय जीवन हुनुपर्दछ र हाम्रो जीवनमाबाट नै ख्रिस्टको आनन्द देखिनुपर्छ होइन। यदि हामी स्वर्गको नागरिक हुनुमा आनन्दित हुन चाहन्छौँ भने चाहिँ हाम्रो अग्रजहरूको होइन, हामीभन्दा ठुलो अथवा हामीभन्दा सानो जो चाहिँ प्रभुको सेवामा एकदमै मन लगाएर होइन आफ्नो कामलाई गरिरहेको हुन्छ, उहाँहरूको जीवनलाई देखेर पनि हामीले उदाहरण लिनुपर्छ क्या, उदाहरण सिक्नुपर्छ। अनि त्यति मात्र नभइकन कि तपाईँ अनि मैले जिइरहेको विश्वासी जीवन चाहिँ कस्तो छ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। हाम्रो विश्वासी जीवनबाट अरूहरूको निम्ति हामीले उदाहरण दिन सकेको छ कि छैन? हामीले विश्वास गरेको कति भयो, तपाईँले विश्वास गर्नुभएको कति भयो अनि मैले विश्वास गरेको कति भयो, त्यो तपाईँ अनि मलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। यो जीवनकालभरि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीले अरूको निम्ति उदाहरण दिन सकेका छ कि छैन, हाम्रो जीवन चाहिँ अरूको निम्ति उदाहरण बन्न सकेको छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नुपर्दछ है। यदि हामीले अरूको निम्ति है, अरू व्यक्तिहरूको निम्ति असल उदाहरण दिन सक्छौँ भने चाहिँ हामी पक्कै पनि स्वर्गको नागरिक भई आनन्दित विश्वासी जीवन जिउन सक्छौँ है। त्यही कारण हामीले विचार गर्नुपर्छ। अनि मैले यहाँहरूको बिचमा दुईवटा क्वेसन ल्याएको छु, चुनौतीको कुराहरू छ। यो विशेष गरी यहाँले ध्यान दिएर सुन्नुहोस् अनि आफैमा यो कुरालाई राख्नुहोस्। अब यो थाहा गरिसकेपछि है, यो थाहा गरिसकेपछि भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ अरूको निम्ति उदाहरण बनेको छ कि छैन, हामीले चाहिँ हाम्रो अग्रजहरूको है अनुसरण गरेका छ कि छैन, उहाँहरूको जीवनबाट हामीले असल उदाहरण लिएका छ कि छैन भन्ने कुराहरूलाई चाहिँ विचार गरिसकेपछि चाहिँ हाम्रो निम्ति चुनौती छ कि हाम्रो ख्रिस्टसँगको जीवन कस्तो तरिकाले बिताइरहेका छौँ। हामीलाई चुनौती छ है, अहिलेसम्म हामीले ख्रिस्टसँगको जीवन चाहिँ कसरी बिताइरहेका छौँ भन्ने कुराहरू हामीमा चुनौती छ। अनि अर्को, हामीले असल विश्वासीको उदाहरणलाई लिन सकेका छौँ कि छैनौँ, अथवा हाम्रो जीवन ख्रिस्टको आनन्दमा उदाहरण बनेको छ कि छैन भन्ने कुराहरूलाई हामीले विचार गर्नुपर्छ। मैले अघि नै भने है, जसरी प्रेरित पावलले पद 17 भन्दै हुनुहुन्छ, मेरो अनुसरण गर, मैले जस्तै गर होइन, जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु, उहाँको इच्छालाई पुरा गर्दैछु भनेर प्रेरित पावलले भन्दै हुनुहुन्छ। त्यति बेला फिलिपीको मण्डलीमा भएका विश्वासीहरूलाई भने आज तपाईँ अनि हाम्रो यो होप मण्डलीका विश्वासीहरूलाई, तपाईँ अनि मलाई पनि यो वचन छ कि हामीले चाहिँ असल उदाहरण लिन सकेका छ कि छैन अग्रजहरूबाट, अनि हाम्रो जीवनद्वारा चाहिँ अरू व्यक्तिहरूको निम्ति असल उदाहरण देखाउन सकेको छ कि छैनौँ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ। हामीमा चुनौती छ है। यदि हामी असल स्वर्गको नागरिक भई आनन्दित हुन चाहन्छौँ भने चाहिँ हामीले यी कुराहरू विचार गर्नुपर्छ है। हामी अगाडि जाउँ। 2 नम्बरमा छ ख्रिस्टका क्रुसको शत्रुको जस्तो जीवन नजिउने। हामी यदि स्वर्गको नागरिक भई आनन्दित भई जीवन जिउन चाहन्छौँ भने चाहिँ ख्रिस्टका शत्रुको जस्तो जीवन चाहिँ हामी जिउनु भएन हैन। कहिलेकाहीँ हामी मुखले विश्वासका कुरा गर्दछौँ, आत्मिक कुराको लागि अगाडि नै बोलिहाल्छौँ, तर हाम्रो जीवन चाहिँ क्रुस विपरीत बाँच्ने गरेका हुन्छ। कतिपय समयमा हामीलाई थाहा नै हुँदैन, हामी बोल्नमा एकदमै छिटो हैन, बोल्नमा एकदमै छिटो बोलिहाल्छौँ हामी जे कुराहरू पनि, तर हामी विचार गर्दैनौँ हामीले बोलिसकिसकेपछि चाहिँ त्यो बोलेका कुराहरूद्वारा चाहिँ के भइरहेको छ भन्ने कुराहरू हामीलाई विचार गर्दैनौँ। त्यो बोलेका कुराहरूले गर्दाखेरि चाहिँ हामी क्रुसको मित्र भएका छौँ कि हामी क्रुसको शत्रु भएका छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले कहिलेकाहीँ विचार गरिरहेका हुँदैनौँ है। त्यही कारण हामीले विचार गर्नुपर्छ हाम्रो बोलीचाली कस्तो छ होइन, हामीले बोल्ने कुराहरू कस्तो छ, मुखबाट निक्लेको वचनहरू कस्तो छ होइन। कहिलेकाहीँ हामी के लाग्छ भन्दाखेरि यहाँबाट मात्रै हामी आत्मिक कुराहरू देखाउँछौँ, यहाँभित्र केही पनि छैन, सबै संसारिक कुराहरूले भरिएको हुनसक्छ। यहाँबाट मात्रै हामी आत्मिक कुराहरू चाहिँ निकालिहाल्छौँ, त्यो पनि अगाडि गएर निकालिहाल्छौँ क्या, तर आफ्नो जीवनले चाहिँ उसको शत्रुको जस्तो व्यवहार देखाइरहेका हुन्छ। त्यही कारण आज हामीले विचार गर्नुपर्दछ है, हामीले कस्तो जीवन जिरहेका छौँ। अब हामी अगाडि जाउँ। क्रिस्टको क्रुस के हो त त्यसो भए होइन, क्रुस चाहिँ के हो त त्यसो भए? परमेश्वरको वचन कलसी 1:20 भन्छ कि र परमेश्वरले हाम्रा क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो भनेर कलसीको 1:20 हामीलाई भनेको छ। त्यसो भए क्रुस चाहिँ हामीलाई के, क्रुस चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ शान्ति दिने कुरा रहेछ, हामीलाई मिलाप गराउने कुरा रहेछ होइन। तपाईँ अनि मलाई आज शान्ति दिने चाहिँ त्यो क्रुस छ। तपाईँ अनि मलाई मिलापमा ल्याउने कुरा चाहिँ त्यो क्रुसले गरेको छ। त्यही कारण आज हामीले विचार गर्नुपर्छ हाम्रो जीवन हामीले कसरी जिरहेका छौँ, क्रुसको मित्र भएर हामीले जिरहेका छौँ अथवा हामीले क्रुसको शत्रु भएर जिरहेका छौँ, हामीले विचार गर्नुपर्छ है। यदि स्वर्गीय नागरिक भई जिउन चाहन्छौँ भने चाहिँ है, अब हामीले विचार गर्नुपर्छ है। माफ गर्नुहोस्, एउटा खण्डलाई मैले पढ्न भुलेछु। गलाती 6:14, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। क्रुस चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो घमण्ड गर्ने कुरा क्या। यदि हामी घमण्ड गर्छौँ भने चाहिँ हामी क्रुसमा मात्र गर्छौँ, किनभने क्रुस चाहिँ के हो त? हाम्रो शान्ति हो, हामीलाई मिलाप गर्ने कुरा हो। यदि हामी घमण्ड गर्छौँ भने चाहिँ हामी क्रुसमा मात्रै घमण्ड गर्नुपर्छ, हामीले बोलेका वचनहरूमा होइन, हामीले बोलेका कुराहरूमा होइन है। त्यही कारण हामीले विचार गर्नुपर्छ है। यदि स्वर्गीय नागरिक भई जिउन चाहन्छौँ भने हामीमा स्वर्गमा हुनुहुने हाम्रो ख्रीष्टको जस्तो जीवनी हाम्रो हुनुपर्दछ, हुन आवश्यक छ। जसरी ख्रीष्ट संसारमा रहन्जेल जिउनुभयो त्यही जीवन हामीले जिउन अति नै आवश्यक छ। जसरी ख्रीष्ट संसारमा हुने बेलामा उहाँले जिउनु भएको कुराहरू यहाँहरू सबैजनालाई थाहा छ होइन। सहयोगका कुराहरू हुनसक्छ, दयाका कुराहरू हुनसक्छ, यी सबै कुराहरू चाहिँ ख्रीष्टले जिउनु भएको थियो। ख्रीष्टले जिउनु भएको जीवन आज तपाईँ अनि मैले जिरहेका छ कि छैनौँ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ होइन। संसारमा देखिने रुपैयाँ पैसा, पद, सामाजिक सञ्जाल जस्ता कुराहरूको प्रभाव पर्नु हुँदैन। हामी यसो विचार गरौँ भने सबभन्दा धेरै अहिले संसारमा प्रभाव पारिरहेको कुरा चाहिँ इन्टरनेट हो, सामाजिक सञ्जालको कुराहरू हो होइन। एकदमै धेरै प्रभाव पारेको छ, जुन प्रभाव चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा पार्नुपर्ने हो, तर त्यसको ठाउँमा चाहिँ प्रभाव केले पारेको छ? इन्टरनेटले, टिकटकले पारेको छ, फेसबुकले पारेको छ, युट्युबले पारेको छ होइन, मेसेन्जरका कुराहरूले पारेको छ। त्यही कारण आज हामीले विचार गर्नुपर्छ है, हामीमा कस्तो प्रभाव परेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ होइन। यदि यस्ता किसिमका प्रभाव पर्यो भने हामीले स्वर्गको नागरिकता नपाउन पनि सक्छौँ। किन नपाउन सक्छौँ त भन्दाखेरि ख्रीष्टको इच्छा चाहिँ उहाँको सेवामा बढ्ने हो, उहाँको इच्छालाई पुरा गर्ने चाहिँ उहाँको इच्छा हो। हामीले उहाँको इच्छालाई पुरा गर्नु चाहिँ उहाँको इच्छा हो होइन। तर त्यो इच्छामा चाहिँ यी संसारका यस्ता कुराहरूले प्रभाव पार्यो भने चाहिँ पक्कै पनि त्यहाँनिर हामी स्वर्गको नागरिक नहुन पनि सक्छौँ। त्यही कारण आज हामीले विचार गरौँ है। त्यसकारण यस्ता किसिमका प्रभाव हाम्रो विश्वासी जीवनमा छ भने आजै हटाई स्वर्गको नागरिक भई आनन्दित जीवन जिउनुपर्छ है। यहाँनिर चुनौती छ कि यदि यस्ता किसिमका प्रभाव आज तपाईँ अनि मलाई परेको छ भने चाहिँ हटाइकन चाहिँ हामी स्वर्गको नागरिक हौँ है। हामी स्वर्गको नागरिक हुनुमा चाहिँ आनन्दित जीवन जिउने विश्वासीहरू हौँ भनेर चाहिँ जिउनु पर्दछ। त्यही कारण आज तपाईँ अनि मलाई चुनौती छ कि हामीले कस्तो खालको प्रभावलाई लिएर जिरहेका छौँ। यदि हामीले क्रुसलाई कसरी लिइरहेका छौँ, आफ्नो शत्रु बनाइरहेका छौँ कि क्रुसलाई आफ्नो हृदयको मित्र बनाइरहेका छौँ भन्ने कुराहरूलाई चाहिँ आज हामीले विचार गर्नुपर्छ। हामी अगाडि बढौँ, 3 नम्बरमा हामी जाउँ।
3 नम्बर बुँदामा सांसारिक थोकहरूलाई अथवा सांसारिक इच्छालाई परमेश्वर नबनाउने है। सांसारिक थोकहरूलाई, संसारमा धेरै थोकहरू छन् हैन, संसारमा यावत कुराहरू छन् जसले हामीलाई विलासितातिर तर्फ लान्छ के, जुन चाहिँ अस्थायी कुराहरू हो हैन। पद 19 ले भनिरहेको छ कि तिमीहरूको पेट नै तिनीहरूको के हो त? तिनीहरूको पेट नै तिनीहरूको के हो? देवता हो भनेर भनेको छ नि हैन। भन्नुको अर्थ आफ्नो इच्छा, सुख, विलासिताको जीवनलाई नै जीवनको मुख्य कुरा बनाउनु हो। सांसारिक मनोरञ्जनका कुराहरू अस्थायी वा विनाशी कुराहरू हुन्। यस्तै मानिसहरूको बारेमा पद 18 को खमा प्रेरित पावल रुनु भएको छ कि प्रेरित पावलले रुँदै भनेका छन् कि क्रुसको शत्रुको जस्तो जीवन बिताउँछन् हैन। फिलिप्पी 3:19 चाहिँ के भनेको छ त? त्यो क्रुसको शत्रुको जस्तो जीवन बिताउने मानिसहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि, यसकारण स्वर्गको नागरिकले आफ्नो इच्छा होइन तर ख्रीष्टको इच्छा पुरा गर्न मन लगाउँछ के। त्यस्ता नागरिकहरूलाई चाहिँ प्रेरित पावलले रुँदै भन्नुभएको छ कि जसले चाहिँ संसारका कुराहरूमा मन लगाइरहेको छ हैन, संसारका कुराहरूतर्फ चाहिँ त्यो व्यक्तिहरू लागिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई हेरेर चाहिँ है प्रेरित पावल रुनुभएको छ। हामी 19 को खमा हेर्नेछौँ, म पढिदिनेछु। यस्ता मानिसहरू कि तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। त्यस्ता मानिसहरूलाई चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ, यिनी यस्ता मानिसहरू चाहिँ मेरो ख्रीष्टको क्रुसको शत्रु हो भनेर भन्दै हुनुहुन्छ के। त्यही कारण आज हामीले विचार गर्नुपर्छ है। मैले अघि पनि भने हामी क्रुसको शत्रु हौ कि हामी मित्र हौ हैन। संसारका कुराहरूले, मनोरञ्जनका कुराहरूले हाम्रो जीवनलाई कतिको प्रभाव पारेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्दछ। त्यसो भए अब ख्रीष्टको इच्छा के हो त? ख्रीष्टको इच्छा चाहिँ के हो त? यो फिलिपीको पुस्तक अनुसार चाहिँ हामीले पढेको खण्ड अनुसार चाहिँ ख्रीष्टको इच्छा चाहिँ के हो त त्यसो भए है? त्यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। पहिलो थेसलोनिकीको 5:16-18 लेखेको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। के रहेछ त ख्रीष्टको इच्छा? के रहेछ भन्नु न, भर्खरै पढेको होइन। सधैँ आनन्दित रहनु पर्यो के, सबै कुरामा, सबै परिस्थितिमा चाहिँ उहाँलाई धन्यवाद दिनु पर्यो। हामीलाई कतिवटा समयमा जब जब हामीलाई असल कुराहरू पर्छ, हाम्रो अवस्थाहरू, हाम्रो सिचुएसनहरू एकदमै राम्रो हुन्छ, तब तब मात्र हामीलाई परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ के। जब जब हामीलाई समस्या पर्छ, जब जब हामीलाई कष्ट हुन्छ, जब जब हामीलाई रोगले छुन्छ, त्यसपछि हामी परमेश्वरलाई धन्यवादै दिन बिर्सिन्छौँ। तर परमेश्वरको वचनले भनेको छ कि सबै परिस्थितिमा धन्यवाद देऊ भन्ने कुराहरूलाई चाहिँ हामीले गर्नुपर्छ। यही नै हो ख्रीष्टको इच्छा। यही कुराहरूलाई गर्दै नै हाम्रो जीवनलाई हामी अगाडि बढाउनुपर्छ। प्रेरित पावलले पनि त्यही भन्नुभएको छ। त्यही कारण आज हामीले विचार गर्नुपर्छ, हामीले संसारका प्रभावका कुराहरूलाई हेरेका छौँ कि ख्रीष्टको इच्छाका कुराहरूलाई हामीले हेरिरहेका छौँ। यदि हामीले संसारका मनोरञ्जनका कुराहरू है, जुन चाहिँ विलासिताका कुराहरू हुन्, ती कुराहरूलाई लिएर हामीले हाम्रो विश्वासी जीवनलाई जिरहेका छौँ कि ख्रीष्टको इच्छालाई खोजी गरेर हामीले विश्वासी जीवनलाई जिरहेका छौँ। यो नभुल्नुहोस् है, हामी चाहिँ स्वर्गको नागरिक भई आनन्दित हुने विश्वासीहरू हौँ। यो कुरालाई चाहिँ यहाँले नभुल्नुहोस्। त्यही कारण यहाँले विचार गर्नुहोस्। म आफै पनि विचार गर्दछु मैले कस्तो खालको जीवन जिरहेको छु है। हामी अगाडि जाउँ। 4 नम्बरमा छ येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नु। यदि हामी स्वर्गको नागरिक भई आनन्दित हुन चाहन्छौँ भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? 4 नम्बरको कुरा, येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नुपर्दछ। पद 20। यदि हामी स्वर्गको नागरिक भई आनन्दित जीवन जिउन चाहन्छौँ भने चाहिँ हामीले येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नुपर्दछ है। हामी स्वर्गको नागरिक भएकोमा आनन्दित हुने विश्वासीहरू हौँ। यस कारणले गर्दा हाम्रो सम्पूर्ण आशा अनि भरोसा संसारलाई बनाउनुको साटो हामी सम्पूर्ण होपमण्डलीले प्रभु येशू ख्रीष्टको आगमनको आशासहित प्रतीक्षा गर्नुपर्दछ है। आज तपाईँ अनि म स्वर्गको नागरिक भई आनन्दित हुने विश्वासीहरू हौँ भने चाहिँ हामीले चाहिँ ख्रीष्टको आगमनको आशासहित प्रतीक्षा गर्नुपर्दछ। प्रेरित पावलले पद 20 भन्नुभएको छ कि हाम्रो नागरिकता स्वर्गमा छ, यसकारण सबै कुरामा आनन्दित भई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको प्रतीक्षा गर्नुपर्दछ है। हाम्रो नागरिकता चाहिँ यहाँ छैन, यहाँ पनि छ। नेपालको नागरिक हौँ हामी, त्यो पनि छ, तर यो चाहिँ के हो? विलासी हो। यो चाहिँ एक दिन बितेर जान्छ। तर हाम्रो असली नागरिकता छ, वास्तविक नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। त्यही कारण आज हामीले विचार गर्नुपर्दछ, हामीले प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा कुन तरिकाले गरिरहेका छौँ। परमेश्वरको वचनले भन्छ आशासहित उहाँको प्रतीक्षा गर्नुपर्दछ भन्ने कुराहरूलाई भन्दै हुनुहुन्छ है। येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नु भनेको केवल भविष्यको घटना पर्खनु मात्र होइन है। प्रभु येशू ख्रीष्टको प्रतीक्षा गर्नु भने चाहिँ त्यो भविष्यमा हुने घटनालाई पर्खनु मात्र होइन, तर यो त आशा, विश्वास, पवित्रता, धैर्य र सेवाको जीवन जिउनु हो। हामी मण्डली परिवार सधैँ तयार रहनुपर्छ कि प्रभुको आगमनको दिन कसैलाई थाहा छैन है। हामी चाहिँ अलर्ट हुनुपर्छ, हामी मण्डली परिवार हामी अलर्ट हुनुपर्दछ, किनकि प्रभु येशू ख्रीष्ट कुन बेला आउनुहुन्छ हामीलाई त्यो कुराहरू थाहा छैन। मत्तीको पुस्तकले पनि त्यही भन्छ है, प्रभु येशू ख्रीष्ट चाहिँ कसरी आउनुहुन्छ थाहा छैन, चोर कसरी आउँछ यहाँलाई थाहा हुन्छ? थाहा छैन नि होइन। हो त्यस्तै गरी चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ होइन। मानिसहरूलाई थाहा हुँदैन प्रभु येशू ख्रीष्ट कसरी आउनुहुन्छ अनि कुन बेला आउनुहुन्छ, तर जति बेला आउनुहुन्छ, जुन बेला आउनुहुन्छ, त्यसको लागि चाहिँ हामीले आशा लिइकन तयार भएर बस्नु पर्यो यदि हामी स्वर्गको नागरिक हुन्छौँ भने चाहिँ होइन। हामी मण्डली परिवार सधैँ तयार रहनुपर्छ, किनकि प्रभुको आगमनको दिन कसैलाई थाहा छैन। मत्ती 24:42-44 सम्म पढ्यो भने चाहिँ हामी त्यहाँनिर थाहा गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ चोर जसरी भन्दाखेरि पनि चोर कसरी आउँछ, कुन अवस्थामा आउँछ भन्ने कुराहरू हामीलाई थाहा छैन। त्यस्तै अवस्थाहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले पाउँदछौँ है मत्तीको पुस्तकमा। उहाँको आगमन विश्वासीहरूका लागि आनन्द र अनन्त महिमाको सुरुवात हुनेछ। जब प्रभु येशू ख्रीष्ट हामीमा आउनुहुन्छ त्यसपछि चाहिँ हाम्रो अनन्त महिमाको सुरुवात हुनेछ है। जब हामी पूर्ण रूपमा स्वर्गको नागरिक हुन्छौँ तब के हुनेछ त त्यसो भए हैन। प्रकाश 21:4 भन्छ कि उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका हुन्छ हैन। त्यसपछि चाहिँ जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि मृत्यु हुँदैन, हामीमा दुःख हुँदैन हैन, हामीमा पीडा हुँदैन, हाम्रो आँखामा आँसु हुँदैन, यी सबै कुराहरू चाहिँ बितिसकेको हुन्छ। त्यही कारण आज हामीले विचार गर्नुपर्छ है, हामीले कुन तरिकाले प्रभुको आगमनको आशा राखिरहेका छौँ, हामी अलर्ट छ कि छैनौँ है, तयारी भएका छ कि छैनौँ भन्ने कुराहरूलाई आज हामीले विचार गर्नुपर्छ। किनभने हामी को हौँ रे, को हौँ रे हामी है, स्वर्गको नागरिक हुनुमा आनन्दित जीवन जिउने विश्वासीहरू हौँ। त्यही कारण हामीले विचार गर्नुपर्छ। अन्तिम बुँदा 12 पनि बज्यो लगभग, अब सकाउँछु म है। अन्तिम बुँदामा छ भविष्यको परिवर्तनमा विश्वास गर्नुपर्दछ। भविष्यको परिवर्तनमा चाहिँ हामीले विश्वास गर्नुपर्दछ क्या। पद 21मा हामी हेऱ्यौँ भने त्यो कुराहरूलाई पाउँछौँ। हाम्रो हीन शरीर जसको अर्थ हुन्छ है, हाम्रो हीन शरीर भनेर पावलले भन्दै हुनुहुन्छ, जसको अर्थ हुन्छ कि धेरै कमजोर, तल परेको वा कुनै कुराबाट वञ्चित भएको शरीर। हीन शरीर भनेको चाहिँ के रहेछ? एकदमै कमजोर भएको शरीर, वञ्चित भएको शरीरलाई उहाँको शक्तिद्वारा, यस्तो शक्ति कि उहाँले सबै कुराहरूलाई अधीनमा ल्याउन सक्नुहुन्छ। हो, उहाँले यस्तो शक्तिले हाम्रो हीन शरीरलाई उहाँको आफ्नै महिमाको शरीर जस्तै परिवर्तन गरिदिनुहुन्छ हैन। हामीलाई कतिपय समयमा चाहिँ मेरो शरीर एकदमै दुर्बल छ, मलाई एकदमै गाह्रो छ भन्ने कुराहरू शरीरलाई लिएर हामी कतिवटा समयमा गाह्रो अवस्थामा जिरहेका हुन्छौँ। तर यहाँ पावलले भन्दै हुनुहुन्छ कि त्यो हीन शरीरलाई चाहिँ प्रभु येशू ख्रीष्टले महिमित शरीरमा, महिमाको शरीरमा परिवर्तन गरिदिनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ भन्दै हुनुहुन्छ है। यसकारण हामी स्वर्गका नागरिक निराशामा होइन, तर भविष्यको महिमाको शरीरको आशामा जिउनु पर्दछ। तपाईँ अनि म स्वर्गको नागरिक भई जिउन चाहन्छौँ भने चाहिँ हामीले निराशामा होइन कि भविष्यको महिमाको शरीरको आशामा जिउनु पर्दछ भनेर भन्दै हुनुहुन्छ है। अनि त्यसै गरी पहिलो कोरिन्थी 15:51-52 हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर पावलले के भन्दै हुनुहुन्छ भन्ने कुराहरू छ। यहाँले ध्यान दिएर सुनिदिनुहोस् अनि हेर्न पनि सक्नुहुन्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिर आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर प्रेरित पावलले कोरिन्थीको पुस्तकमा भन्दै हुनुहुन्छ। त्यही कारण हाम्रो यो शरीरबाट हामी चिन्तित हुनु पर्दैन। भविष्यमा यो शरीरलाई चाहिँ हाम्रो ख्रीष्टले चाहिँ परिवर्तन गर्नुहुन्छ, महिमाको शरीरमा उहाँले परिवर्तन गर्नुहुन्छ। हामी कतिजनालाई रोग लागेर हामी ग्रसित हुन्छौँ होइन, तर ती कुराहरूमा हामीले चिन्ता लिनु पर्दैन। प्रभु येशू ख्रीष्टले हाम्रो यो शरीरलाई, हीन शरीरलाई चाहिँ उहाँले महिमाको कुराहरूमा, महिमाको शरीरमा परिवर्तन गर्नुहुन्छ है। यसकारण आज हामी मण्डली परिवारले हाम्रो आशा केमा राखेका छौँ, परमेश्वरमा कि अरू कुराहरूमा? हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो छ, हाम्रो आशा हामीले केमा राखेका छौँ? परमेश्वरमा राखेका छौँ कि अरू नै कुराहरूमा हामीले राखेका छौँ? संसारका कुराहरूमा राखेका छौँ कि अरू मानिसहरूलाई पो राखेका छौँ कि होइन? ती कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ, किनभने हामी को हौँ रे? स्वर्गको नागरिक हुनुमा आनन्दित हुने विश्वासीहरू हौँ है। त्यही कारण हामीले यी कुराहरूलाई विचार गरौँ। अब ढिलो नगरिकन निष्कर्षमा हामी जाउँ। बुझ्दै हुनुहुन्छ यहाँहरूले? बुझ्नुभएको छ? कोही पनि बोल्नु हुँदैन, बोल्नुहोस् न। बुझ्नुभएको छ? छैन भने हाम्रो प्रकाश सरले फेरि पछि यहाँहरूलाई बुझाउनुहुन्छ है। यो कुरामा चाहिँ यहाँहरू ढुक्क हुनुहोस्। म सबै कुरामा पर्फेक्ट छु भन्न म सक्दिनँ है, म पनि सिक्ने क्रममा छु होइन। सिकाइबाट नै सबै कुराहरू आउँछ। कतिवटा समयमा हाम्रो प्रकाश सरले मलाई सिकाउनुहुन्छ, हाम्रो गुरुबाले मलाई सिकाउनुहुन्छ, म सिक्ने क्रममा नै छु। यहाँहरूले बुझ्नुभएको छैन भने हाम्रो प्रकाश सर अनि हाम्रो अग्रजज्यूहरूले यहाँहरूलाई फेरि पनि बुझाउनुहुन्छ। मैले अघि नै भने है, मैले हिजो यो ट्राई गर्दाखेरि 1 घन्टासम्म पुगेको थियो कि, एक्सप्लेनेसन गर्दै गर्दाखेरि चाहिँ 1 घन्टा, माफ गर्नुहोस्, 1 घन्टासम्म पुगेको थियो। त्यसलाई मैले छोटाउँदै छोटाउँदै लगेको छु। अब ढिलो नगरिकन हामी निष्कर्षमा जाउँ। फिलिप्पी 3:17-21 प्रेरित पावलले स्वर्गका नागरिक हुनुमा आनन्द भनेको केवल स्वर्ग जाने आशा राख्नु मात्र नभई है, स्वर्ग जाने आशा राख्नु मात्र नभई यस संसारमा रहँदा नै स्वर्गको नागरिकले जस्तो जीवन जिउनु हो भनेर सिकाउन खोजेका छन् होइन। हामी स्वर्ग जान्छौँ भनेर त्यो आशालाई मात्र लिइराख्ने होइन कि, तर हामी संसारमा रहनु बेला पनि स्वर्गको नागरिकले जस्तै जीवन जिउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ के होइन। स्वर्गको नागरिकले ख्रीष्टको असल उदाहरण पछ्याउँछ, ख्रीष्टको असल उदाहरण पछ्याउँछ स्वर्गको नागरिकले है, जसले असल अगुवाको अनुसरण गर्छ, जसले संसारिक इच्छा र सुखलाई पहिलो स्थान दिँदैन र आफ्नो सबै इच्छा र तन मन धन सबैले प्रभुको सेवा गर्छ र प्रभुको आगमनको आशामा आनन्दित भएर विश्वासी जीवन बिताउँछ, जिउँछ है। हामीले विचार गर्नुपर्छ है, हामीले कस्तो तरिकाले जीवन बिताइरहेका छौँ भन्ने कुराहरूलाई चाहिँ। हामी स्वर्गको नागरिक हुनुमा आनन्दित हुने विश्वासीहरू हौँ है। त्यसैले हाम्रो नागरिकता स्वर्गमा छ भने हाम्रो सोच, हाम्रो बोली, हामीले गर्ने व्यवहार र हाम्रो जीवनशैलीमा चाहिँ ख्रीष्ट देखिनु पर्दछ होइन। हामीले विचार गर्नुपर्छ है, हाम्रो सोच, हाम्रो बोली, हाम्रो व्यवहार, हामीले जिरहेको जीवनशैलीमा चाहिँ को देखिनु पर्यो त? ख्रीष्ट देखिनु पर्यो क्या। तपाईँको घमण्ड देखिनु भएन, मेरो घमण्ड देखिनु भएन होइन, हाम्रो जीवनमा चाहिँ ख्रीष्ट देखिनु पर्यो भन्ने कुराहरूलाई चाहिँ पावलले भन्नुभएको छ है। संसार अस्थायी छ, तर ख्रीष्टमा हामीले राखेको आशा, भरोसा र स्वर्गको नागरिकता चाहिँ के छ? अनन्त छ है। संसारमा भएका थोकहरू चाहिँ, संसारमा भएका कुराहरू चाहिँ के छ? अस्थायी छ, जुन चाहिँ बितेर जान्छ, हराएर जान्छ, नष्ट भएर जान्छ। तर तपाईँ अनि मैले राखेको भरोसा जुन स्वर्गको नागरिकता छ त्यो चाहिँ एकदमै अविनाशी छ। त्यही कारण आज हामीले विचार गर्नुपर्छ हामीले कस्तो जीवन बिताइरहेका छौँ है, कुन कुरामा हामीले आशा राखेका छौँ भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ है। अन्त्यमा चाहिँ मैले ल्याएको छु, स्वर्गको नागरिक हुनु हाम्रो के हो? पहिचान हो होइन। स्वर्गको नागरिक हुनु हाम्रो पहिचान हो। ख्रीष्टको जस्तो जीवन जिउनु हाम्रो जिम्मेवारी हो र येशूको आगमन हाम्रो आनन्द र आशा हो भनेर मैले अन्तमा ल्याएको छु है। त्यही कारण आज हामीले विचार गर्नुपर्छ, हामी स्वर्गको नागरिक भई आनन्दित हुने विश्वासीहरू हौँ, हामीले कस्तो तरिकाले जिरहेका छौँ होइन। हाम्रो अग्रजहरूको उदाहरणलाई हामीले लिइरहेका छ कि छैनौँ? हाम्रो विश्वासी जीवनबाट अरूको निम्ति उदाहरण दिन सकेका छ कि छैन?
होइन? हामीले क्रुसलाई शत्रुको जस्तो बनाइरहेका छौँ कि मित्रको जस्तो बनाइरहेका छौँ? हामीले संसारका कुराहरूले हाम्रो जीवनमा प्रभाव पारिरहेको छ कि येशूको इच्छामा हाम्रो जीवन हामीले गर्ने कुराहरूको प्रभाव परेको छ? त्यो आज हामीले विचार गर्नुपर्दछ। किनकि हामी को हौँ रे? स्वर्गको नागरिक हुनुमा आनन्दित हुने विश्वासीहरू हौँ। त्यही कारण हामीले यी सबै कुराहरूमा विचार गर्नुपर्दछ। हुन्छ, परमेश्वरको वचनमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूलाई पनि विशेष धन्यवाद, ध्यान दिएर सुनिदिनु भयो, धैर्य साथ सुनिदिनु भयो। मैले अघि नै भने है, समय धेरै उता गइसकेको छ, त्यही कारण मैले लामो लान चाहिनँ। मलाई लाग्छ, मलाई विश्वास छ यहाँहरूले केही न केही कुराहरू सिक्नुभएको छ, होइन? सबै कुराहरू यहाँहरूले नबुझ्नु भएको हुनसक्छ, तर केही न केही कुराहरू चाहिँ यहाँहरूले बुझ्नुपर्दछ। मैले सुरुमा भनेको थिएँ कि वचनले चाहिँ घोच्छ भनेर भनेको छ नि। वचन चाहिँ दुई धारे तरबार हो, तपाईँहरूलाई पनि लाग्छ अनि मलाई पनि लाग्छ है। यदि त्यो लाग्यो भने चाहिँ एकदम राम्रो कुरा हो, लाग्नुपर्छ। त्यसपछि मात्र केही परिवर्तनका कुराहरू हामी देख्न सक्दछौँ, पाउन सक्दछौँ। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। बाँकी समय हाम्रो गुरुबालाई म दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।